अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड देशकै सबैभन्दा ठुलो जलविद्युत आयोजना अनि स्वदेशी लगानीमा नै स्थापना गरिएको एउटा राष्ट्रिय गौरवको आयोजना आजको मितिमा आइपुग्दाखेरि चाहिँ ऋण र ब्याजको जालोमा सङ्घर्ष गर्दैछ। कम्पनी अहिले पूर्ण रूपमा नै अपरेसन्समा छ, तर यही अवस्था रहने हो भने, कम्पनीले आफ्नो अस्वाभाविक अपरेसनल कस्टलाई कन्ट्रोल नगर्ने हो भने अनि आफ्नो विगतमा भएको खर्चलाई निकाल्नको लागि कोसिस नगर्ने हो भने अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले आफ्नो लगानी उठाउन अझै पनि दशकौँसम्म लाग्न सक्छ र तपाईँ हामी जस्तै एउटा सर्वसाधारणले यो कम्पनीबाट फाइदा निकाल्ला अनि त्यसपछि हामी समृद्ध बनाउला भन्ने खालको सपना चाहिँ नदेख्दाखेरि पनि फरक पर्दैन। कुनै बेला सुनको अन्डा भनेर व्याख्या गरिएको अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड आजको मितिमा आइपुग्दा सिङ्गो देशको लागि, अझ विशेष गरी दोलखावासी जनताको लागि हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो नै भएको छ। 2060को दशकतिर यो कम्पनीको चर्चा देशव्यापी रूपमा नै हुने गर्थ्यो। राष्ट्रिय स्तरदेखि लिएर एउटा सर्वसाधारणले समेत अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडलाई चाहिँ ऊर्जाबाट नै देशमा समृद्धि दिन सक्ने एउटा प्रोजेक्टको रूपमा व्याख्या गरेका थिए अनि प्राय सबै दोलखावासी जनताले पनि अब हामी ऊर्जाबाट नै, अब हामी अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडबाट नै समृद्ध बन्छ भन्ने सपना पनि देखेका थिए। तर आजको मितिमा आइपुग्दा विगतलाई एकपटक फर्केर हेर्ने भने के त्यो सपनाले साँच्चै नै सार्थकता पाएको छ त? Answer is no. अनुमान गरिएको भन्दा तेब्बर बढी लगानी, अनुसन्धान बिनाकै केही ट्रान्जेक्सन्सहरू, कैयौँ वर्षको ढिलासुस्ती अनि कन्ट्रोल नै गर्न नसकिएको अपरेसनल कस्टले गर्दा अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड आजको मितिमा आइपुग्दा एउटा राष्ट्रिय गौरवको आयोजना भन्दा पनि आसेपासे अनि चिने जानेकाहरूलाई जागिर लगाइदिने माध्यम अनि नेता र कर्मचारीहरूको लागि खर्च जोहो गर्ने माध्यममा मात्र सीमित भएको छ। त्यसमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रष्टाचारको आशंकामा बारम्बार अनुसन्धान गरिरहँदा कतै यहाँ ठुलै भ्रष्टाचार त भइराखेको छैन भन्ने गन्ध तपाईँ हामी जस्तो सर्वसाधारणले पनि सजिलै पाउन सक्छौँ। र यसमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री कुलमान घिसिङ र दोलखाका सांसद, मन्त्री अनि केही कर्मचारीहरूको नाम पनि जोडिन सक्छ र यसका केही आधारहरू पनि छन्। आजको यो भिडियोमा चाहिँ हामी अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडभित्र हुन सक्ने केही भ्रष्टाचारका सम्भावनाहरूलाई कोट्याउने कोसिस गर्दैछौँ। आशा छ तपाईँलाई यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्नेछ र भिडियो हेरिसकेपछि यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। विक्रमसम्म 2067 सालमा स्थापना गरिएको अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको हिस्ट्री अनि यसको ओभरभ्यू बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा नै बताइसकेको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यसलाई पनि हेर्नुहोला। भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। विक्रमसम्म 2075 सालभित्र कम्प्लिट भइसक्नुपर्ने भनिएको अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको अनुमानित लगानी चाहिँ सुरुमा 35 अर्ब रुपियाँ बराबर थियो र त्यो प्रोजेक्टभित्र लगभग 1100 मिटर लामो सुरुङ मार्ग पनि परेको थियो र त्यही सुरुङ मार्गभित्र चाहिँ बनिसकेको सुरुङ मार्गमध्ये लगभग 80 मिटर लामो सुरुङमा क्र्याक आइसकेपछि विक्रमसम्म 2070 सालको माघ महिनामा अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड पहिलो पटक अख्तियारको नजरमा पर्यो। योभन्दा पहिला पनि अप्पर तामाकोशीभित्र केही भ्रष्टाचार भइराखेको छ है भन्ने खालका समाचारहरू त बारम्बार सुनिने गर्थ्यो, तर यो पटक भने कम्पनीले एकदमै कम गुणस्तरीय सामान प्रयोग गरेको कुरा स्पष्ट थियो र यो विषयलाई चाहिँ अख्तियारले पनि सिरियसली लिन्छ भनेर तत्कालीन प्रवक्ता शेखर सापकोटाले बताएका थिए। तर पछि राजनीतिले अन्तै मोड लियो। अख्तियारले पनि यो विषयलाई त्यति सिरियसली लिएन, अनुसन्धान रोकियो र यहाँनिर हामीले अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडभित्र भइराखेको पहिलो भ्रष्टाचारको गन्धलाई अनुभव गर्न पायौँ। त्यसको 7 वर्षपछि विक्रमसम्म 2077 सालको मङ्सिरमा फेरि अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नजरमा पर्यो। यो पटक चाहिँ कम्पनीले अस्वाभाविक ढङ्गबाट निर्माणको अवधिलाई बढाइराखेको अनि सोचिएको भन्दा कैयौँ गुणा बढी खर्च देखाएको कुराले अख्तियारको नजरमा परेको थियो। हुन पनि 2075 सालभित्र नै कम्प्लिट गरिसक्नुपर्ने भनिएको यो प्रोजेक्ट चाहिँ 77 सालको अन्तिमसम्म आइपुग्दा पनि कम्प्लिट हुने कुनै सम्भावना नदेखेपछि अख्तियारले प्रश्न गर्नु स्वाभाविक नै थियो। 2072 सालको भूकम्प, भारतले लगाएको नाकाबन्दी अनि कोभिड-19 जस्ता विभिन्न कारणहरू देखाउँदै खर्च र निर्माण अवधिलाई बढाउँदै गरेको अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड चाहिँ अन्तिममा आएर 2078 सालको साउनमा कम्प्लिट भयो। तर यति ठुलो कम्पनी जुन राष्ट्रिय गौरवको आयोजना पनि हो, यसले यति लामो समय लम्ब्याउनु देशको लागि र प्रोजेक्टको लागि धेरै नै ठुलो घाटाको कुरा हो, आर्थिक र सामाजिक दुवै पक्षबाट, लगानी र आम्दानी दुवै पक्षबाट। यदि यो प्रोजेक्ट चाहिँ 2078 सालमा आएर कम्प्लिट हुनुको सट्टा 75 सालमा नै कम्प्लिट भएको थियो भने यसले 3 वर्ष अगाडिदेखि नै आम्दानी गर्न सुरु गर्थ्यो अनि खर्च पनि धेरै कम हुन्थ्यो। यसरी प्रोजेक्टको निर्माण अवधि ढिलो हुनु अनि खर्च बढ्नुले केही सीमित व्यक्तिलाई त पक्कै पनि फाइदा पुगेको हुन्छ, तर यो राष्ट्रहितमा चाहिँ पक्कै पनि थिएन र यदि यो इन्टेन्सनल हो भने यहाँ सम्भावित भ्रष्टाचारको गन्ध हामीले स्पष्ट रूपमा अनुभव गर्न सक्छौँ। तर यो पटक पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरु गरिसकेको अनुसन्धानलाई बिचमा नै रोक्यो र यो केसमा चाहिँ राजनीतिक हस्तक्षेप भएको थियो है भन्ने विभिन्न समाचार हामी त्यति बेला सुन्न पाएका थियौँ। तपाईँ हामी सबैले ध्यान दिनुपर्ने कुरा के हो भने त्यति बेला देशको प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो केपी शर्मा ओली अनि विद्युत प्राधिकरणको प्रमुख र अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको चेयरपर्सन्सको रूपमा हुनुहुन्थ्यो कुलमान घिसिङजी। सुरुमा यो प्रोजेक्टलाई चाहिँ लगभग 35 अर्ब नेपाली रुपियाँमा नै कम्प्लिट गर्ने भनेको भए तापनि अब भारतले लगाएको नाकाबन्दी, 2072 सालको भूकम्प अनि कोभिड-19 जस्ता विभिन्न कारणले गर्दा प्रोजेक्टको कस्ट बढ्ने त लगभग निश्चित नै थियो। तर विक्रम सम्वत 2078 सालमा जुन दिन यो प्रोजेक्ट कम्प्लिट भयो त्यति बेला यसको टोटल इस्टिमेटेड कस्ट आइपर्यो लगभग 88 अर्ब 70 करोड रुपियाँ, जुन सुरुमा अनुमान गरिएको भन्दा लगभग 3 गुणा बढी हो। यसको मतलब सुरुमा जति अनुमान गरिएको थियो त्यति नै कस्टमा यदि यो प्रोजेक्ट कम्प्लिट भएको थियो भने 3वटा अप्पर तामाकोशी जस्ता प्रोजेक्ट बन्ने पैसाले बल्ल आएर एउटा प्रोजेक्ट कम्प्लिट भयो। यसको मतलब यहाँ अरबौंको भ्रष्टाचार भएको छ है भन्ने गन्ध त तपाईँ हामी सबैले सजिलैसँग अनुमान लगाउन सक्छौँ। कम्पनीले विभिन्न प्राकृतिक, सामाजिक, राजनीतिक अनि डिजाइन परिवर्तन गरेको कारणले गर्दा यति ठुलो खर्च भएको हो है भनेको भए तापनि 3 गुणा बढी खर्च त एकदमै अस्वाभाविक खर्च हो र यहाँनिर चाहिँ भ्रष्टाचार भएको कुरा स्पष्ट हुन्छ। यहाँ फेक बिलिङ भएको थियो, खर्चलाई कन्ट्रोल नै गरिएको थिएन जुन ठाउँमा कन्ट्रोल गर्न सकिन्थ्यो, अनि हामीले सोचे भन्दा कैयौँ गुणा बढी खर्च गरिएको थियो। सुरुमा यो प्रोजेक्टको लगानी चाहिँ लगभग 10 करोड रुपियाँ प्रति मेगावाट भनेको भए तापनि कम्प्लिट भइसक्दा यसको लगानी लगभग 19 करोड रुपियाँ प्रति मेगावाट भएको थियो, जुन अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड जस्तो ठुलो अनि राष्ट्रिय गौरवको आयोजनाको लागि यो एकदमै ठुलो लगानी हो र यसले चाहिँ कम्पनीको प्रफिटेबिलिटीमा दीर्घकालीन रूपमा नै असर पार्नेवाला छ। विक्रम सम्वत 2072 सालको महाभूकम्पले अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको कन्स्ट्रक्सन्समा इफेक्ट पारिसकेपछि अब प्रोजेक्टलाई फेरि रिडिजाइन र सिभिल कन्स्ट्रक्सन्स गर्ने भन्दै लगभग 6 अर्ब रुपियाँ सिनो हाइड्रोलाई ट्रान्सफर गरियो विथआउट बोर्ड अप्रुभल। यो पैसा चाहिँ कम्पनीको सिइओ मोहन प्रसाद गौतमले बोर्डको स्वीकृति बिना नै ट्रान्सफर गरेका थिए, जुन उनको अथोरिटीभन्दा बाहिरको कुरा हो। अब फाइनेन्सियल रेगुलेसन्स अनुसार चाहिँ यदि 15% भन्दा बढी रकम कसैलाई ट्रान्सफर गर्नुपर्ने छ भने बोर्डको स्वीकृति लिनुपर्ने हुन्छ। तर 6 अर्ब रुपियाँ ट्रान्सफर गर्दा तत्कालीन सिइओले बोर्डको अप्रुभल लिनुको कुरा त परै जाओस्, बोर्डसँग छलफल गर्नु पनि जरुरी ठानेनन् भनिसकेपछि यति ठुलो रकम हिनामिना हुनुमा तत्कालीन सिइओ मोहन प्रसाद गौतम र चेयरम्यान कुलमान घिसिङको स्पष्ट संलग्नता हामी यहाँ देख्न सक्छौँ। कतिपयले ऊर्जाको देउता नै मानिसकेका कुलमान घिसिङ दोलखावासीको लागि चाहिँ देउता होइनन्, कमसेकम यो कुरा म चाहिँ मान्दिनँ। बरु यति ठुलो आर्थिक हिनामिनामा उनले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्नता चाहिँ देखाएका थिए। अब यो म्याटरलाई सेप्टेम्बर 2022 मा आएर एकपटक फेरि रिजल्भ गर्ने कोसिस गरियो, बोर्डको अप्रुभल लिने कोसिस गरियो, तर बोर्डका अन्य सदस्यले चाहिँ खर्चको अकाउन्टेबिलिटीमाथि प्रश्न उठाइसकेपछि यो कुरा त्यहीँ थाँती रह्यो। यसको मतलब आज पनि सिनो हाइड्रोले 6 अर्ब रुपियाँ पैसा चाहिँ अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको पैसा विथआउट एप्रुभल युज गरिराखेको छ। अब एकपटक कम्पनीको वर्तमान अवस्थालाई पनि बुझ्ने कोसिस गरौँ है त। सबैभन्दा महत्त्वपूर्ण कुरा त कम्पनीले आर्थिक वर्ष 2078-79 पछि आफ्नो वार्षिक साधारण सभा नै गर्न सकेको छैन। आर्थिक वर्ष 2081-82 सम्म आइपुग्दा अहिलेसम्म लगभग 3वटा वार्षिक साधारण सभा गरिसक्नुपर्ने अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले यो वर्ष पनि आफ्नो वार्षिक साधारण सभा गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ कम्प्लिटली अन्युअलमा नै छ। कुनै पनि पब्लिक लिमिटेड कम्पनीले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र चाहिँ आफ्नो वार्षिक साधारण सभा गरिसक्नुपर्ने हुन्छ र यदि 3 वर्षसम्म कन्टिन्युसली वार्षिक साधारण सभा गर्न सकेन भने यसलाई चाहिँ एकदमै मेजर डिफल्टको रूपमा लिने गरिन्छ र ओसिआरले चाह्यो भने त्यस्तो अवस्थामा चिफ एक्जिक्युटिभ अफिसर्स लगायत अरू मेजर एक्जिक्युटिभ्सहरूलाई पदबाट हटाउन पनि सक्छ र विभिन्न पर्सनल अनि इन्स्टिट्युसनल पेनाल्टिजहरू पनि लगाउन सक्छ। यसरी कम्पनीले नियमित रूपमा आफ्नो वार्षिक साधारण सभा गर्न नसक्नु नै एक प्रकारको अनियमितता हो, किनभने कम्पनी चाहिँ फाइदामा छ कि घाटामा छ कि अथवा डिफल्ट नै भइसक्यो कि भन्ने कुराको जानकारी चाहिँ कम्पनीका स्टेक होल्डर्सहरूले पाउन नै सकेका छैनन्। यदि हामीले सबैभन्दा लेटेस्ट आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिकको रिपोर्टलाई हेऱ्यौँ भने कम्पनीले लगभग 3 अर्ब 85 करोड रुपियाँको बिजुली बिक्री गर्दा 2 अर्ब 71 करोड रुपियाँ आम्दानी कमाएको छ, तर ऋणको ब्याज नतिरिकन, अनि यहाँबाट चाहिँ लगभग 1 अर्ब रुपियाँ त ऋणको ब्याज मात्र तिर्नुपर्ने हुन्छ। कुनै पनि जलविद्युत कम्पनीको लागि पहिलो त्रैमासिकको रिपोर्ट प्रफिटेबल नै हुन्छ र यदि हामीले यो एउटा मात्र रिपोर्ट हेरेर आहा कम्पनीले त दामी बिजनेस गरिराखेका रहेछ भन्ने सोच्यौँ भने त्यो हाम्रो मूर्खता बाहेक अरू केही पनि हुनेवाला छैन। यदि हामीले योभन्दा अघिल्लो आर्थिक वर्षको असार मसान्तको अनअडिटेड रिपोर्टलाई हेऱ्यौँ भने कम्पनीले लगभग 7 अर्ब रुपियाँको बिजुली बिक्री गर्दा केवल 2 अर्ब 36 करोड रुपियाँ मात्र फाइदा कमाएको थियो, त्यो पनि ऋणको ब्याज नतिरिकन। यदि कम्पनीको खर्चलाई पनि एकपटक हेर्ने हो भने त्यो वर्ष कम्पनीको ऋणको ब्याज मात्र थियो लगभग 5 अर्ब रुपियाँ अनि यसको टोटल खर्च थियो लगभग 9 अर्ब 50 करोड रुपियाँ। अब आम्दानी हेर्दा लगभग 7 अर्ब रुपियाँ अनि खर्च हेर्दा 9 अर्ब 50 करोड रुपियाँ। कता कता तपाईँलाई आम्दानी 2 आना अनि खर्च 1 रुपियाँ भने जस्तो लागेन त? अहिलेको अवस्थामा अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको लागि यो अनियन्त्रित खर्च नै सबैभन्दा ठुलो अनियमितता हो र कतिपय सिचुएसन्समा यो इन्टेन्सनल पनि हुन सक्छ। यदि कम्पनीको ब्यालेन्स सिटलाई एकपटक हेर्ने हो भने कम्पनीसँग अहिले लगभग 70 अर्ब रुपियाँ ऋण छ र यस्तो अनियन्त्रित खर्चलाई कम्पनीले कन्ट्रोल नगर्ने हो भने यो ऋण र यसको ब्याज तिर्नको लागि कम्पनीलाई दशकौँ मात्र होइन शताब्दीसम्म पनि लाग्न सक्छ। अनि त्यसपछि तपाईँको सुनको अन्डा, राष्ट्रिय गौरवको आयोजना, स्वदेशी लगानी अनि ऊर्जाबाट नै समृद्धि हुने सपना चाहिँ केही सम्भ्रान्त वर्ग र तिनीहरूको आसेपासेमा मात्र सीमित हुन्छ। तपाईँ हामी जस्तो एउटा सर्वसाधारण चाहिँ नेताको भाषणमा ताली बजाउने अनि सपनामा मात्र समृद्ध भएर बस्ने हो। भ्रष्टाचारको गन्ध शीर्षकमा यो मेरो पहिलो भिडियो अहिले म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो होला। भिडियो हेरिसक्नुभयो, यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा स्पष्टसँग राख्न सक्नुहुनेछ। हवस् त, नमस्ते।